नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला।
देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। आज साथै देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम हुँदैछन् र सरकारले के कस्ता गतिविधि गरिरहेको छ, जेल जाने नेताहरूको एकाएक भण्डाफोर हुँदैछ, बालेन सरकारले गरेका काम कारबाही, साथै प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणबारे सैद्धान्तिक सहमति भएको छ र मिति तय हुन भने बाँकी रहेको छ। प्रचण्डको लक्ष्य 6 महिनाभित्र नेकपाको महाधिवेशन गर्ने, आगामी निर्वाचनमा 64 सालकै अवस्थामा फर्काउने दावी। पार्टी जिम्मेवारीमा रहेर भोट नहाल्ने मान्छे काम लाग्दैन, खोजी गर्दैछौँ, माधव कुमार नेपालको भनाई। सम्पत्ति छानबिनका लागि तयार छु, सरकारले काम गरेको देखेको छैन, नेकपाका नेता वामदेव गौतमको भनाई। प्रचण्डको चेतावनी, संविधानमाथि प्रहार भए सदनभित्र र बाहिरबाट प्रतिवाद गर्छौँ, चुप लागेर बस्दैनौँ। 2048 सालपछि सार्वजनिक जीवनमा बसेका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने प्रसमान पुनको भनाई। सिंहदरबारको रेस्ट्रिक्टेड जोनबाट देश हाँक्दै बालेन शाह। माधव कुमार नेपालले प्रचण्डलाई भने, सुनामी चलेका बेला पनि तपाईँले जित निकाल्नुभयो, बधाई छ। नागढुङ्गा मुगलिङ सडक खण्ड सुधारमा ढिला सुस्ती गरे कारवाही गर्ने गृहमन्त्री सुदन गुरुङको चेतावनी। बालेन सरकारमा समावेशी सहभागिता, मन्त्री परिषदमा करिब 40% महिला सहभागी। पार्टीमा एकता र अनुशासनको खाँचो छ, काङ्ग्रेस सभापति गगन कुमार थापा। प्रधानमन्त्री बालेन शाहप्रति भारतीय मिडियाको यति विघ्न चासो किन? भट्ट अग्रवालको लगानी कहाँ कहाँ छ? अमेरिकाले एकैसाथ निकाल्यो 35 जना नेपालीलाई देश निकाला र सरकारले पूरा पूर्वाग्रह र प्रतिशोधपूर्ण रूपमा फौजदारी अभियोग गैरकानुनी नियन्त्रणमा राखेको एमाले अध्यक्ष केपी शर्मा ओलीको सञ्चारकर्मीलाई स्पष्टीकरण। 6 वर्षदेखि थन्किएका बस बालेनको एउटै निर्देशनपछि चले, 48 घण्टा नबित्दै मन्त्रालयलाई बुझाइयो। सिमानामा सुरक्षा व्यवस्था सुदृढ बनाउन जनशक्ति थप गरियो। प्रतिनिधि सभाको प्रथम अधिवेशनमा प्रक्रियागत काम पूरा, आगामी अधिवेशनका निम्ति मार्ग प्रशस्त। बालेन सरकारले भुटानी शरणार्थी प्रकरणको पूरक अनुसन्धान कहिले अगाडि बढाउला, यसबारेमा पनि विशेष जानकारी। दुर्गा प्रसाईको फेरि राजा फर्काउने अभियान बाँकी। यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार अपडेट छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले 6 महिनाभित्र पार्टीको महाधिवेशन गर्ने बताएका छन्। पार्टी मुख्यालयमा आयोजित कार्यक्रममा बोल्दै उनले महाधिवेशनको मिति र प्रक्रियाबारे आफूहरू छलफलमा रहेको बताएका हुन्। उनले सबै जनवर्गीय संगठनको एकताको कुरा पनि टुङ्ग्याउन लागेको बताएका छन्। हामी समीक्षा बैठक चलाइराखेका छौँ र त्यो बैठकबाट एउटा निष्कर्ष निकालिसकेपछि हामीले देशैभरि सबै जनवर्गीय संगठन प्रदेशहरूमा र सबैतिर पनि एकरूपता तरिकाले प्रशिक्षण गर्ने एउटै बुझाइ बनाउने प्रक्रियामा हामी लागिरहेका छौँ। उनले अब फेरि एकचोटि आफ्नो पनि आत्मसमीक्षा गरेर अगाडि बढ्ने स्पष्ट पारेका छन्। उनले भने, समीक्षा गरेर जनतामा जाँदा र संगठन दह्रो बनाउँदा कोही चिन्तित हुनु पर्दैन। अर्को पटक फेरि परिस्थिति हामी 84, हामी 74तिर लान पनि सकिन्छ, 64तिर जान पनि सकिन्छ, 84देखि 87तिर लाग्न पनि सकिन्छ। त्यसकारण तर हामीले गम्भीर रूपले आत्मसमीक्षा गर्ने र जनताको बीचमा सङ्गठनलाई बलियो बनाउने, हामी अब पार्टी पुनर्गठन महाधिवेशन गर्ने बलियो सङ्गठन बनाउनतिर लाग्छौँ। उनले निर्वाचनको परिणाम सोचे भन्दा फरक आएको स्पष्ट पारेका छन्। 64मा त्यति बेलाको नेकपा माओवादी एक्लैले बहुमत ल्याएको थियो। 74मा हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने बनाउँदा अहिले राष्ट्रिय स्तर पार्टीले ल्याए जत्तिकै दुई तिहाईको नजिक पुगेका थियौँ। त्यसपछि कहिले नेपाली काङ्ग्रेस ठुलो, कहिले अर्को ठुलो दल हुने गरियो। तर हामीले जसले जिते पनि जबसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान अन्तर्गत बसेर जित्छ त्यो हामी सबैको जित हुन्छ भन्ने कुरा कसैले नबिर्सन समेत उनले आग्रह गरेका छन्। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पार्टी जिम्मेवारीमा रहेर भोट नहाल्ने मान्छे काम लाग्दैन, खोजी खोजी कारवाही गर्दैछौँ, माधव कुमार नेपालको भनाई। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले निर्वाचनमा पार्टीमा रहेर विरोधीलाई सहयोग गर्नेहरूको खोजी भइराखेको बताएका छन्। पार्टी मुख्यालय पेरिस डाँडामा आयोजित कार्यक्रम।
बोल्दै चुनावमा साथ नदिने मान्छे कामकाजी नहुने उनको ठम्मे रहेको छ। निर्वाचनको समीक्षा गरिराखेका छौँ। हाम्रा कार्यकर्ताहरूले आफ्नो जिम्मेवारी पूरा गरे कि गरेनन्, मत खसाले कि खसालेनन्, हामी भित्र पनि मत नदिने विरोधीको पक्षमा लाग्नेहरू रहे, यसको पनि खोजी गर्नुपर्छ, खोजी खोजी कारवाही गर्नुपर्छ। खास बेलामा साथ नदिने मान्छे कामको हुँदैन, सङ्कटको बेलामा साथ नदिने मान्छे मान्छे होइन, आवश्यक नभएको बताएका छन्। उनले निर्वाचनमा सुनामी चलेको बेलामा अन्य पार्टीका अध्यक्षहरूले नजितेको भए पनि पार्टी संयोजक प्रचण्डले जित्न सफल भएकोमा बधाई दिएका छन्। उनले राष्ट्रिय राजनीतिमा आफूहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने स्पष्ट पारे। उनले पार्टी गम्भीर समीक्षामा रहेको भन्दै एक साताभित्र एकता संयोजनको काम टुङ्गाउने गरी तयारी गर्न समेत उनले पार्टी नेता कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। साथै यता भने वामदेव गौतमले सम्पत्ति छानबिनका लागि आफू तयार रहेको बताएका छन् र सरकारले काम गरेको नदेखेको उनको भनाइ छ। नेपाली कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमले पूर्व प्रधानमन्त्री लगायत उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन हुनुपर्ने माग गर्दै आफू त्यसका लागि पूर्ण रूपमा तयार रहेको बताएका छन्। शनिबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता वामदेव गौतमले राज्यका जिम्मेवारी तहमा रहेका सबैको सम्पत्ति पारदर्शी हुनुपर्नेमा जोड दिएका छन्। सम्पत्ति छानबिनका लागि व्यक्तिगत रूपमा तयार हुनुहुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा नेता गौतमले भने, म किन तयार नहुने, हामीले त सम्पत्ति विवरण बुझाएको बुझाएछौँ, हरेक वर्ष बुझाउनुपर्छ, म त छानबिनका लागि क्लियर छु, मलाई कुनै डर छैन। उनले सबै शीर्ष नेताहरूको सम्पत्ति विवरण सार्वजनिक र छानबिन हुनुपर्ने धारणा राखेका छन्। सोही क्रममा नेता वामदेव गौतमले वर्तमान सरकारको कार्यशैलीप्रति भने कटाक्ष गरेका छन्। सरकारको कामलाई कसरी लिनुहुन्छ भन्ने प्रश्नमा उनले भने, सरकारले पहिले काम गरोस् अनि मात्रै भनुला, अनि मात्रै मूल्याङ्कन हुन्छ। अहिलेसम्म त काम गरेको देखेको छैन। लहर लहरमा प्रतिशोधको राजनीति साधेर केपी शर्मा ओली र रमेश लेखकलाई जुन 13 दिनसम्म हिरासतमा थुनियो त्यसले सरकारको राम्रो सन्देश नगएको समेत उनले स्पष्ट पारेका छन्। साथै यता भने 48 सालपछि जीवनमा बसेका, सार्वजनिक जीवनमा बसेका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने नेता वर्षमान पुनको पनि माग रहेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले कालो धनलाई वैध बनाउने गतिविधि आपराधिक भएको टिप्पणी गरेका छन्। केन्द्रीय कार्यालय पेरिस डाँडामा सञ्चारकर्मीसँग कुरा गर्ने क्रममा उनले कालो धनलाई सेतो बनाउने कार्यलाई रोक्नु सरकारको नियमित दायित्व भएको जिकिर गरेका छन्। म आफै अर्थमन्त्री हुँदा कानुन बनाएको हो, कालो धनलाई वैध बनाउन पाइँदैन, मनी लाउन्डरिङ गर्न पाइँदैन। सरकारले त्यही अनुसारको मेकानिजम बनाएको छ। सम्पत्ति शुद्धिकरण नियन्त्रण गर्नलाई अथवा नियमन गर्नलाई, कारवाही गर्नलाई विभाग नै छ सरकारसँग, अहिले मात्रै गर्न लागेको होइन। तपाईँलाई भरम नपरोस्, सम्पत्ति शुद्धिकरण गर्न पाइँदैन, त्यो नियन्त्रण गर्ने हो र हेर्ने विभाग छ, त्यो सरकारको रेगुलर काम हो। 2048 सालपछि सार्वजनिक पदमा रहेका सबै उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्ने उनले धारणा राखेका छन्। यसको लागि उच्च स्तरीय छानबिन आयोग गठन गरिए अझ प्रभावकारी हुनेमा वर्षमान पुनले जोड दिएका छन्। सम्पत्ति छानबिन कसले गर्छ सम्पत्ति छानबिन गर्छ भने हामी 2048 सालपछि सार्वजनिक जीवनमा बसेका सबै उच्च पदस्थ सबैको सम्पत्ति छानबिन गरौँ। एकअर्कालाई आरोप लगाउनु भन्दा को रहेछ कालो धनलाई सेतो बनाउने थाहा हुन्छ, त्यसैले छानबिन होस् भन्ने आफू चाहेको भन्दै सरकारले यो काम गरेमा आफूले स्वागत गर्ने समेत दावी गरेका छन् र जसले गर्दा यतिखेर स्टन्टबाजी भन्दा पनि सरकारले काम गरेर देखाउनु पर्नेमा उनले जोड दिएका छन्। फागुन 21 गतिको निर्वाचनले जुन म्यान्डेट दिएको छ त्यो म्यान्डेट अनुसार सरकारले काम गरेर देखाउनु पर्ने वर्षमान पुनको सुझाव छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बाली सरकारले भुटानी शरणार्थी प्रकरणको पूरक अनुसन्धान अगाडि बढाउला कि नबढाउला, यो एउटा आम जनताको चासोको प्रश्नको विषय बनेको छ। नेपालको इतिहासमै सबैभन्दा लज्जास्पद र सङ्गठित अपराध मानिएको नक्कली भुटानी शरणार्थी प्रकरण लामो समयदेखि अदालतमा अल्झिरहेको छ। यो मुद्दाको अझैसम्म पनि अन्तिम किनारा लाग्न सकिरहेको छैन। फागुन 21 को निर्वाचनबाट बालेन्द्र शाह बालेनको नेतृत्वमा शक्तिशाली सरकार बनेसँगै अनुसन्धानको चरणमा रहेका केही मुद्दा उद्धिन्ने क्रम सुरु भइसकेको छ। अहिले बालेन नेतृत्वको सरकारले ठूला भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण जस्ता प्रकरणका फाइल खोलिरहेको छ। त्यसैले उच्च तहका नेता समेत मुछिएको भुटानी शरणार्थी प्रकरणको पूरक अनुसन्धान फेरि अगाडि बढ्न सक्ने चर्चा अहिले सामाजिक सञ्जालमा भइराखेका छन्। विगतको राजनीतिक शक्ति सन्तुलनका कारण प्रकरणमा आरोपित शक्तिशाली धेरै व्यक्तिहरू प्रारम्भिक अनुसन्धानमै छुटाइएको आवाज उठिरहेको छ। यस्तोमा बालेन सरकारले ती व्यक्तिलाई अनुसन्धानको दायरामा ल्याउला कि नल्याउला धेरैका लागि गम्भीर जिज्ञासाको विषय नक्कली भुटानी शरणार्थी समेत प्रकरण बनेको छ। शरणार्थी प्रकरण राज्यकै सञ्जालमा भएको घटना सन् 1990 देखि 92 को अवधिमा दक्षिण भुटानबाट हजारौं नेपाली भाषी भुटानी नागरिक राज्यले गरेको दमनका कारण भारत हुँदै शरणार्थीको रूपमा नेपाल प्रवेश गरेका थिए। त्यसपछि नेपाल सरकार र संयुक्त राष्ट्र शरणार्थी सेवाले झापा र मोरङमा 7वटा अस्थायी शरणार्थी शिविर स्थापना गरेर उनीहरूलाई बस्ने व्यवस्था मिलाएको थियो। भुटानबाट आएका 1 लाख भन्दा बढी नेपाली भाषी शरणार्थी एक दशकसम्म तिनै शिविरमा बसे। पछि सरकार र विभिन्न अन्तर्राष्ट्रिय समुदायको पहलमा भुटानी शरणार्थीलाई अमेरिका र युरोपका विभिन्न देशमा पठाउने काम सुरु भयो। सन् 2019 सम्ममा नेपालबाट 1,13,307 जना भुटानी शरणार्थी America, Canada, Australia, New Zealand, Denmark, Norway, बेलायत, नेदरल्यान्ड्स लगायत मुलुकहरूमा पठाइए, जसमध्ये सबैभन्दा धेरै भुटानी शरणार्थी अमेरिका पुगेका थिए। तर UNHCR को प्रतिवेदन अनुसार भुटानी शरणार्थीको ठूलो संख्या तेस्रो मुलुक गएपछि पनि 6,577 जना शरणार्थी बेलगाडी, शनिश्वरे र शिविर बाहिर रहेका थिए। तिनै बाँकी रहेका शरणार्थी समस्या समाधानका लागि भनेर प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रामबहादुर थापा बादल रहेको बेला 2076मा भुटानी शरणार्थी समस्याको स्थायी र दीर्घकालीन समाधान पहिल्याउन गठित कार्यदल गठन गरिएको थियो, जुन निर्णय 2076 जेठ 30 गते मन्त्री स्तरीय निर्णयबाट भएको थियो। उक्त कार्यदलमा पूर्व सहसचिव बालकृष्ण पन्थीको संयोजक विज्ञको रूपमा गणेश बहादुर केसी र मन्त्रालयका शाखा अधिकृत दीपक प्रसाद नेउपानलाई सदस्य सचिवको रूपमा नियुक्ति गरिएको थियो। प्रहरी अनुसन्धान अनुसार त्यही कार्यदलको निर्माण प्रक्रियादेखि नै नेपालीलाई पैसा लिएर भुटानी शरणार्थी बनाएर अमेरिका लैजान खोज्ने प्रक्रिया सुरु भएको हो। त्यसको केही वर्षपछि 2079 जेठ 18 गते काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय नयाँ बानेश्वरमा एउटामा 61 र अर्कोमा 20 जनाले आफूहरू ठगिएको भन्दै उजुरी दिएका थिए। तर लामो समयसम्म ती उजुरीमाथि प्रहरीले अनुसन्धान अगाडि बढाएको थिएन। तत्कालीन एसएसपी डा मनोज केसी 2079 पुसमा काज सरुवा भएर उपत्यका अपराध अनुसन्धान कार्यालयको कमान्ड सम्हालिसकेपछि उक्त प्रकरणमा निर्णायक अनुसन्धान सुरु भएको थियो। करिब 2 महिनाको अनुसन्धानपछि पहिलोपटक 2079 चैत्र 12 गते प्रहरीले सो प्रकरणमा जोडिएका केशव दुलाल, सानु भण्डारी र टङ्क गुरुङलाई गिरफ्तार गरेको थियो। प्रहरीले बलियो प्रमाण जुटाएर पक्राउ परेका उनीहरूको बयानको लहरोले नै पहरो तानेपछि प्रहरीले सो प्रकरणमा जोडिएका पूर्व मन्त्रीहरू बालकृष्ण खाँड, टोपबहादुर रायमाझीसम्मलाई गिरफ्तार गर्ने स्थितिमा पुगेको थियो। पक्राउ परेकाहरूले उक्त प्रकरणमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख स्वकीय सचिव राजेश शाक्य, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी श्रीमती डा आरजु राणा देउवा, पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी श्रीमती मन्जु खाँड, पूर्व गृह सचिव तथा हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम कुमार राई लगायत थुप्रै व्यक्ति प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न भएको बयान दिएको विषय सञ्चार माध्यममा विभिन्न स्रोतहरू उल्लेख गर्दै बाहिरिएका थिए, जुन समाचारहरू अहिले पनि विभिन्न सञ्चार माध्यमको अर्काइभमा सजिलै पाउन सकिन्छ। जसले गर्दा बालकृष्ण खाँड भने सत्ताको आडमा छुटे भने टोपबहादुर रायमाझी अहिले पनि जेलमा छन्, उनका छोरा भने छुटिसकेका छन्। अब बाली सरकारले नक्कली भुटानी शरणार्थीको फाइल खोल्दै गर्दा सबैभन्दा पहिले आरजु राणा पक्राउ गर्ने तयारी गरिरहेको स्रोतले बताएको छ। आरजु राणामा अकुत सम्पत्ति आर्जन गरेको र नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर बेचेको गम्भीर आरोप छन्। उनीमाथि विभिन्न ठाउँहरूमा भ्रष्टाचार गरेर सम्पत्ति जोडेका पनि आरोप छन् भने उनलाई इन्टरपोल मार्फत हङकङबाट पक्राउ गरेर नेपाल ल्याइँदैछ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले भारत भ्रमण गर्ने बारे दुई देशबीच सैद्धान्तिक सहमति भए पनि भ्रमण भने केही समयपछि मात्रै हुने भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्रीमा शाह निर्वाचित भएपछि दिएको बधाई पत्रमा भारत भ्रमणको निम्तो पनि गरेका थिए। त्यसको जवाब फर्काउँदा नै प्रधानमन्त्री बालेन शाहले आफू उचित समयमा भारतको भ्रमण गर्ने उल्लेख गरिएको परराष्ट्र मन्त्री शिशिर खनालले जानकारी दिएका छन्। उनका अनुसार भारतीय विदेश मन्त्री एस जयशङ्करसँगको वार्तामा पनि प्रधानमन्त्रीको भारत भ्रमणबारे सैद्धान्तिक सहमति भएको थियो। यद्यपि मिति तय गर्नु अघि लामै तयारी बाँकी रहेको मन्त्री खनालले शनिबार साँझ नेपाली खबर मिडियालाई जानकारी दिएका छन्। अन्य द्विपक्षीय विषयसँगै दुई देशबीच उच्चस्तरीय भ्रमणका विषयमा पनि छलफल भएको छ। मिति नै तय भएको होइन, परराष्ट्र मन्त्री खनालले भनेका छन्। मौरिसमा भइरहेको नवौं हिन्द महासागर सम्मेलनमा भाग लिने क्रममा भएको साइडलाइन वार्ताका क्रममा खास गरी नेपालको निर्वाचन र त्यसपछि बनेको नयाँ सरकारका प्राथमिकता बारेमा कुराकानी भएको थियो। त्यस क्रममा आफूले भारतीय विदेश मन्त्रीसँग नयाँ सरकारले नेपालको परराष्ट्र नीतिसँगै नेपाल भारत सम्बन्धका विविध आयामबारे समीक्षा गरिरहेको बारे जानकारी दिएको परराष्ट्र मन्त्री खनालले बताएका छन्। नेपाल भारतबीच अत्यन्तै गहिरो राजनीतिक, आर्थिक तथा जनस्तरको सम्बन्ध छ, त्यसबारे हामीले अध्ययन गरिराखेका छौँ। सम्भवतः बालेन शाहले कालापानी, लिपुलेख लगायतका सीमा विवादका विषय पनि उठाउने देखिएको छ, जसले गर्दा भारतसँग नझुक्न समेत यता अन्य विज्ञहरूले समेत सुझाव दिइरहेका छन्। त्यसै अनुसार उनले यतिखेर तयारी समेत थालिरहेका छन्। कहिले जाने भन्ने कुरा भने अहिले तत्काल तय भइसकेको अवस्था छैन। त्यसकारण पनि उनको भ्रमण निकै रोचक हुनेछ र भारतले उनलाई कसरी सम्मान गर्छ भन्ने पनि एउटा सबैको चासोको केन्द्र बनेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अमेरिकाले एकपटक 35 जना नेपालीलाई डिपोर्ट गरेको छ। 35 जना नेपालीलाई चार्टर विमान मार्फत अमेरिकाले डिपोर्ट गरिदिएको विमानस्थल अध्यागमन प्रमुख नरहरि घिमिरेले जानकारी दिएका छन्। घिमिरेका अनुसार गत 7 अप्रेल चैत्र 24 मंगलबार उनीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिएका थिए। डिपोर्ट हुनेहरूमा अवैध बाटोबाट गएका 12 जना, विद्यार्थी भिसामा गएका 2 जना रहेका छन्। मानव बेचबिखन अनुसन्धान ब्युरोका एसएसपी कृष्ण पङ्गेनीका अनुसार अन्यलाई भने विभिन्न नियम उल्लङ्घन गरेको आरोपमा अमेरिकाले डिपोर्ट गरिदिएको छ। पछिल्लो 2 महिनामा अमेरिकाबाट 200 भन्दा बढी नेपालीहरू डिपोर्ट भएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भए यता अमेरिकाबाट पटक पटक नेपालीहरू डिपोर्ट हुँदै आइरहेका छन्। ट्रम्पले पछिल्लो पटक सत्ता सम्हालेपछि अमेरिका सरकारले आप्रवासीहरूमाथि कडाई गर्दै आएको छ। भिसा प्रक्रिया पूरा नगरेका, भिसा अवधिभन्दा बढी समय बसेका र चालचलन राम्रो नभएकाहरूलाई अमेरिकाले नियन्त्रणमा लिएर उनीहरूकै देश फर्काउने काम गरिराखेको छ। अमेरिकाले कतिपय देशका नागरिकहरूलाई हतकडी र नेल लगाएर फर्काएका समाचारहरू सार्वजनिक भएका छन् भने नेपालको हकमा भने अहिलेसम्म हतकडी र नेल लगाएर पठाएको अवस्था भने छैन। त्यसले गर्दा पनि यो एउटा दुःखद विषय पनि बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर नेपाली काङ्ग्रेसभित्र छटपट्टि सुरु भएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा आफू निर्वाचन हारे, त्यसमाथि काङ्ग्रेसले इतिहासकै सबैभन्दा कमजोर सिट ल्याएर दोस्रो स्थानमा रहेको छ र प्रतिपक्ष पनि कमजोर बनेको छ। त्यसमाथि उता देउवा पक्षले भने दबाब बढाइराखेको छ। आधिकारिकता को भन्ने अब अहिले पनि दुवैबीच लडाइँ भइराखेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापा यति बेला राजनीतिक दबावको केन्द्रमा छन्। हालैको निर्वाचनमा नेपाली काङ्ग्रेस कमजोर बनेपछि उनको नेतृत्वमाथि प्रश्न उठ्न थालेको छ। प्रत्यक्षतर्फ सीमित सिट र आफ्नै निर्वाचन क्षेत्रमा पराजयले उनको राजनीतिक अवस्थालाई थप जटिल बनाएको छ। निर्वाचनपछि थापाले आफू चिन्तनमा रहेको बताएका छन्, तर पार्टीभित्रको अवस्था हेर्दा उनी चिन्ताबाट टाढा छन् भन्न सकिँदैन। शेरबहादुर देउवा र शेखर कोइराला समूहसँगको आन्तरिक सङ्घर्ष, अदालतमा विचाराधीन मुद्दा र संसदीय दलको नेतृत्व चयनमा देखिएको अनौलले दबाव बढाएको छ। पहिले आक्रामक रूपमा प्रस्तुत हुने थापा अहिले संयमित देखिएका छन्। उनले पार्टी एकता, अनुशासन र पुनर्संरचनामा जोड दिँदै 2083मा नेपाली काङ्ग्रेसलाई पुनः सशक्त बनाउने लक्ष्य लिएका छन्। यद्यपि चुनौतीहरू समाधान गर्न नसके चिन्तन मात्र पर्याप्त नहुन सक्छ। अब उनको नेतृत्वको वास्तविक परीक्षा सुरु भएको छ, जहाँ परिणामले नै उनी चिन्तनमा सफल भए कि चिन्तामा फसे भन्ने तय पक्कै पनि गर्नेछ। उनीमाथि चुनौतीका चाङहरूका पहाड नै देखिएका छन्। त्यसले गर्दा पनि उनले कसरी काङ्ग्रेसलाई सम्हालेर एक ढिक्का भए बनाएर अगाडि लैजान सक्छन् त भन्ने यतिखेर बाहिरी रूपबाट हेर्ने दृष्टिकोण बनिराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कम्युनिस्ट आन्दोलनलाई पुनर्जागृत र पुनर्गठित गरेर अगाडि बढ्ने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासल ललितपुरमा सम्पर्क विशेष सङ्गठन कमिटिले शनिबार आयोजना गरेको कार्यक्रममा बोल्दै उनले जनताको बहुदलीय जनमतका माध्यमबाट आजका चुनौती सामना गर्दै अगाडि बढ्ने बताएका हुन्। हालको निराशालाई सङ्कल्पमा बदल्नेछौँ र सङ्कल्पलाई आशामा बदल्नेछौँ। सत्ता र केन्द्रमुखी भएर जनताका बीचमा पुग्न नसक्दा कम्युनिस्ट आन्दोलन पछाडि परेकाले अबको 5 वर्ष प्रतिपक्षमा रहेर जनतासँग जोडिनेछौँ। उनले यसपटक पार्टीको पराजय भए पनि अब मुलुकको बलियो र निर्णायक शक्तिका रूपमा स्थापित गर्ने गरी काम गर्नुपर्नेमा जोड दिएका छन्। 2064को संविधान सभामा यस्तै प्रकारको पराजय भोगेका थियौँ। यसपटक पनि त्यस्तै अवस्था आयो, तर यो पराजयबाट निराश नभई शक्ति सञ्चय गर्दै फेरि आउने निर्वाचनमा यो अवस्था बदल्नुपर्छ। पार्टी सचिव पद्मा अर्यालले फेरि जनतासँग जोडेर पार्टीलाई माथि उठाइने स्पष्ट पारेका छन्। सम्पर्क विशेष सङ्गठन कमिटिका अध्यक्ष अशोक ठाकुरले पार्टीलाई फेरि एकीकृत गरेर लैजान विशेष भूमिका निर्वाह गरिने बताएका छन् र यतिखेर जुन प्रतिपक्षको भूमिका हो त्यसलाई सशक्त बनाएर अगाडि बढ्नुको विकल्प नभएको समेत बताइएको छ। फागुन 21 गतेको निर्वाचनमा नराम्ररी पछारिएको नेकपा एमालेको हुङ्कार र घमण्ड भने अझै पनि उस्तै नै देख्न सकिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ।
सिंहदरबारको रेस्ट्रिक्टेड जोनबाट देश हाँक्दै बालेन, प्रधानमन्त्रीको भारत भ्रमणबारे सैद्धान्तिक सहमति, मिति तय हुन बाँकी। प्रधानमन्त्री बालेन्द्र शाहप्रति भारतीय मिडियाको यति विघ्न चासो। रासोपालाई नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको चेतावनी, संविधानमाथि छेडखानी भए सडक र सदनबाट प्रतिवाद गर्छौं। प्रचण्डले भने छानबिनका लागि म तयार छु। नेकपाका नेता राजेन्द्र पाण्डेले भने सम्पत्ति छानबिनमा दोषी देखिए कारवाही भोग्न तयार छौं। नेकपाका नेताहरू भन्छन् सबै उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन हुनुपर्छ, हामी तयार छौं। प्रचण्डको लक्ष्य 6 महिनाभित्र नेकपाको महाधिवेशन गर्ने, आगामी चुनावमा 64कै अवस्थामा फर्काउने। पार्टी जिम्मेवारीमा रहेर भोट नहाल्ने मान्छे काम लाग्दैन, खोजी गर्दैछौं, नेकपाका सहसंयोजक माधव कुमार नेपालको भनाई। नेता नेपालले भने एक हप्ताभित्रै संगठनात्मक एकीकरण टुङ्ग्याउँछौं, आफ्नै खुट्टामा उभिने आँट गरौं। नेकपाको निष्कर्ष, विद्यार्थी संगठनहरू खारेज गर्न पाइँदैन। सरकारले 20 वृक्ष रोप्न खोज्यो, विद्यार्थी संगठनमाथिको प्रतिबन्ध विरुद्ध सडक र सदनबाटै लड्ने चेतावनी। जनसंगठन र ट्रेड युनियनमाथिको प्रतिबन्ध स्वीकार्य नरहेको नेकपाको निष्कर्ष। सभामुखको सम्पत्ति विवरण पत्याउन गाह्रो छ, मन्त्रीहरूको पनि तत्काल सार्वजनिक गरियोस्, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। स्वार्थको जगमा उभिएको नयाँ शक्ति तासको महल जस्तै ढल्ने पोखरेलको टिप्पणी। 2083लाई पुनर्जागरण वर्ष बनाउने एमाले महासचिव पोखरेलको उद्घोष। पोखरेलले भने सुशासनको डङ्का पिट्नेहरू नै सम्पत्ति लुकाउँदैछन्। पार्टीको निर्णय बिना उपसभामुखमा उम्मेदवारी दिएको प्रति राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणाको आपत्ति। संघीयता कार्यान्वयन निकै चुनौतीपूर्ण रहेको कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कणेलको भनाई। सरकारले शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन गर्ने, वैश्विक चुनौतीको सामना गर्न सहकार्य र सामूहिक जिम्मेवारी आवश्यक रहेको परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। जेनजी घाइतेलाई निशुल्क एमबीबीएस पढाउने नियम विपरीत नरहेको शिक्षा मन्त्रालयको प्रतिक्रिया। शिक्षा अनुसन्धान प्रविधि र उत्पादनसँग जोडिनुपर्नेमा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको भनाई। चिकित्सक संघले भन्यो आइतबार ओपीडी सेवा सञ्चालन गर्न सकिँदैन। अमेरिकाले एकैसाथ 35 नेपालीलाई गर्यो डिपोर्ट। बुल्गेरिया पठाउने भन्दै 91 लाख ठगी गर्ने 2 जना पक्राउ। इन्धनको अभावको असर, सुस्तायो काँकड भिट्टा लौकही सडक निर्माण। नागढुङ्गा मुगलिन सडक अनुगमनमा गृहमन्त्री सोदन गुरुङ, काममा ढिला सुस्ती भए ब्ल्याक लिस्टमा राखिने चेतावनी। संचार माध्यममा सरकारको आर्थिक नाकाबन्दी विरुद्ध पत्रकार महासंघ आन्दोलित। यात्रुवाहक सवारीमा आरक्षण सिट नराखे कारवाही गरिने। 24 घण्टामा 1719 जना चालक ट्राफिक कारवाहीमा करिब 12 लाख राजस्व संकलन। यातायात कार्यालय इटहरीका प्रमुख सत्याललाई मन्त्रालयले दियो क्लिन चिट। सार्वजनिक गाडीमा भाडा बढ्यो, उपत्यकामा न्यूनतम 24 रुपियाँ हुने। चितवनमा मोटरसाइकल र स्कुटर ठोकिँदा एकजनाको मृत्यु। नुवाकोटमा रुख काट्ने क्रममा हाँगाले लागेर एकको मृत्यु, 2 गम्भीर घाइते। जेनजी आन्दोलनमा कारागारबाट भागेका 13 कैदीबन्दी 5 थरमा पक्राउ। कास्कीमा फरार प्रतिवादी धमाधम पक्राउ पर्दै अब उद्यमी बन्ने सपनालाई कागजी प्रक्रियाले तिरस्कार नहुने रासोपाका सांसद सुशान्त वैदिकको भनाई। निजी क्षेत्र बलियो भए अर्थतन्त्र बलियो हुने रासोपाका सांसद मनिष झाको जिकिर। अन्तर्राष्ट्रिय खबरमा इस्लामाबादमा अमेरिका र इरानबीच ऐतिहासिक वार्ता, ट्रम्पले फेरि दिए धम्की। ट्रम्पको आह्वान, अमेरिकासँग धेरै गुणस्तरीय तेल छ, छिटो आउनुहोस्। स्पेनका प्रधानमन्त्रीद्वारा इजरायलसँगको एसोसिएसन सम्झौता निलम्बन गर्न युरोपेली संघलाई आह्वान। दक्षिण कोरियाद्वारा विवादित टापुहरूमा जापानको नयाँ क्षेत्रीय दाबीप्रति विरोध दर्ता। खेल खबरमा एचजेएनबीएलमा आर्मी विरुद्ध बदला लिँदै गोल्डेन गेटले जित्यो उपाधि। महिला राष्ट्रिय रग्बी सेभेन्समा कर्णाली र बागमती सेमी फाइनलमा। करण केसीको अभिव्यक्तिप्रति अम्पायर संघको आपत्ति। गौरीशङ्कर सुपर लिग अन्डर 17 क्रिकेट प्रतियोगिता सुरु। एरिका कराते वान प्रिमियर लिगको सेमी फाइनलमा।
त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सभामुख डीपी अर्यालले अब कानुन निर्माण र संशोधनको काम फास्ट ट्र्याकमा गरिने बताएका छन्। काठमाडौँमा आयोजित लायन्स क्लबको चौथो वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले नेपालमा धेरै क्षेत्रमा कानुनहरू बनाउन र संशोधन गर्न बाँकी रहेको बताउँदै राष्ट्र र राष्ट्रियताका लागि कानुन बनाउने कुरामा इमान्दार र निष्पक्ष भएर भूमिका निर्वाह गर्ने बताएका छन्। साथै उनले नेपालमा धेरै क्षेत्रमा कानुनहरू बनाउन र संशोधन गर्न बाँकी छ। कानुन ऐन नियमावली र कार्यविधि कुनै पनि ठाउँमा संशोधन गर्नुपर्नेछ भने कसैको अहितमा कुनै पनि कानुन छ भने त्यो कानुनलाई फास्ट ट्र्याकमा संशोधन गरेर नयाँ कानुन बनाउनेछौँ। यो राष्ट्र र राष्ट्रियताका लागि कानुन बनाउने कुरामा एक इन्च पनि तलमाथि दायाँ बायाँ नभई इमान्दार र निष्पक्ष भएर भूमिका निर्वाह गर्ने स्पष्ट पारे। जति ढिला भयो उति समस्या बन्न सक्छ, त्यसैले मेरो काम फास्ट ट्र्याकमा काम हुनेछ। त्यस्तै उनले लायन्स क्लबले सामाजिक क्षेत्रमा धेरै राम्रो काम गरे पनि त्यसको समाचार मिडियामा पर्याप्त नआएको टिप्पणी गरेका छन्। देश
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो?
भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्, हस्त धन्यवाद।